안녕하세요. नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन हब प्राली उर्लाबारी मोरङबाट निरन्तर रूपमा सञ्चालन भइरहेको यस कोरियन भाषा कक्षामा यहाँलाई आजको अङ्कमा पनि हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। साथीहरू, यहाँहरू हेर्दै हुनुहुन्छ मेरो Learn Korean with Subhash YouTube channel र युट्युब च्यानललाई यहाँले धेरै नै माया गरिदिनु भएको छ र यहाँहरू पहिलोचोटि मेरो युट्युब च्यानलमा हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र यहाँले पहिलादेखि नै सब्सक्राइब गरेर हेरिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियो कस्तो बनेको छ प्रतिक्रिया दिनुहोला। र आज हामीले यो च्याप्टर वाइज इक्जाम हामीले गरिरहेका छौँ र हामीले फेसबुक पेज मार्फत तपाईहरुलाई हामीले लिङ्क प्रदान गर्छौँ र लिङ्क मार्फत तपाईहरुले जति पनि इक्जाम गर्नुभएको छ, अझै यहाँले धेरैभन्दा धेरै हामीले जति पनि इक्जामहरू यहाँहरू समक्ष लिएर आएका छौँ, त्यो सबै कुराहरू गर्नुहोला र हाम्रो फेसबुक पेजलाई लाइक गरिदिनु होला। र यहाँले फेसबुक पेजलाई लाइक गर्नुभयो भने जुनसुकै बेलामा हामीले जुन बेलामा हामीले तपाईहरुलाई लिङ्क दिन्छौँ त्यतिखेर तपाईहरुले त्यो लिङ्कहरू हेर्न सक्नुहुन्छ र प्र्याक्टिस गर्न सक्नुहुन्छ। प्राय गरी हामीले शनिबारको बेलुका हैन शुक्रबारको बेलुका हामीले लिङ्क तपाईहरुलाई छोड्छौँ र हाम्रो फेसबुक पेजको नाम पनि हाम्रो त्यही नै छ है, तपाईको प्रोफाइल नेम त्यही छ, लर्न कोरियन विथ सुभाष छ, सर्च गरेर हेर्नुहोला र यहाँले प्रतिक्रिया दिनुहोला। र आज हामीले त्यही फेसबुक पेजमा हामीले जुन हामीले लिङ्क राखेका छौँ र जुन तपाईहरुले अभ्यास गर्नुहुन्छ त्यो चाहिँ तपाईहरुले त्यसको फिडब्याक चाहिँ हामीले युट्युब मार्फत गर्छौँ र यही हो हाम्रो लर्न कोरियन विथ सुभाष है, यही छ। अनि यहाँनिर हाम्रो जुन इक्जामहरू हुन्छ है, यहाँनिर सबैभन्दा अगाडि इल्की मुनाङ छ है, इल्की मुनाङ 20वटा। अब यो हाम्रो सुरुमा दुईटा चित्र छ, हेर्न सक्नुहुन्छ है। अब यहाँनिर चाहिँ के भनेको छ त भन्दाखेरि हेर्नु है त, थाम खुरिमुल फोगो है, थाम खुरिमुल फोगो मान्नुन थानाना मुन्जाङुल खोरु सिप्सियो भनेर भनेको छ। अनि एउटा चित्र दिएको छ। यो चित्र चाहिँ के हो त भनेर भन्नुहुन्छ त भन्दाखेरि यो चाहिँ अब यहाँनिर हामीले टिक लगाउनु पर्ने हुन्छ है। यहाँनिर के के अप्सनहरू छ हेरौँ त है। टेलिभिजन इम्निदा भनेर भनेको छ है, टेलिभिजन है। अनि त्यस पछाडि खासुरेन्जी इम्निदा भनेको छ हैन, अनि थोकुरेन्जी इम्निदा, अनि छन्जारेन्जी इम्निदा भनेर भनेको छ है, छन्जारेन्जी इम्निदा भनेर भनेको छ। अब यहाँनिर चाहिँ हाम्रो के के छ त, यो अप्सनहरू त हामीले हेऱ्यौँ र यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ टेलिभिजन होइन है, यो खासुरेन्जी भनेको चाहिँ ग्यास स्टोभ है, ग्यास स्टोभ। ल टेलिभिजन इम्निदा है, टेलिभिजन हो। र यो खासुरेन्जी इम्निदा भनेको ग्यास, यो ग्यास चुला अथवा स्टोभ, ग्यास स्टोभ हो। अनि थोकुरेन्जी भनेको चाहिँ टर्क रेन्ज है, यो चाहिँ स्पेसल खालको विशेष खालको रेन्जी हुन्छ, यो जुन हामीले पछाडि हाम्रो किताबमा हामीले पाठमा पढ्छौँ है। अनि छन्जारेन्जी, यो चाहिँ छन्जारेन्जी है, यो छन्जारेन्जी भनेको माइक्रोवेभ हो, माइक्रोवेभ ओभन हो। यो चाहिँ जहाँ यहाँभित्र चाहिँ खानेकुराहरू राखिन्छ र यसलाई बेक गरेर हैन, जस्तो बेकिङ गर्ने जुन तपाईँको बेकरीमा चाहिँ यो प्रयोग गरिन्छ, अथवा यसमा चाहिँ जुन तपाईँको जुन बेकरीको आइटम मात्रै नभएर यसमा मासुहरू अथवा अर्थोकहरू पनि जुन तपाईँको त्यो तातोपनले पकाइन्छ, यसलाई हामीले छन्जारेन्जी भन्न भन्छ है। र त्यसैले हामीले यसको अप्सन चाहिँ हामीले छन्जारेन्जी भन्नेमा चाहिँ हामीले टिक लगाउनुपर्छ। अब यहाँनिर थाम खोरिमल फोगो मान्नुन थानाना मुन्जाङुल खोरु सिप्सियो भनेको छ है। अब यो चाहिँ के छ त भन्न भन्दाखेरि हेर्नु है, यहाँनिर चाहिँ कोका कोला छ, कोका कोलालाई खोल्ला भन्छ है। अनि यहाँ खोल्लागा इल्गोप जान इसुम्नेदा, यहाँ त इल्गोप जान त छैन है, यहाँ त कति छ भन्दाखेरि यहाँ त यदल जान छ, खोल्लागा यदल जान यसमा लगाउनु पर्छ है। खोल्लागा इल्गोप्ते, इल्गोप्ते मिल्दैन, किन भन्दाखेरि दे भनेको चाहिँ मेसिनरी चिजहरू भन्दाखेरि हामीले दे प्रयोग गरिन्छ। अनि खोल्लागा यो चाहिँ इल्गोप्ते भनेको छ, यो चाहिँ खोल्लागा यदलते भन्छ, यो दुइटै मिल्दैन है। ल। थामजु मिचुल छिन बुबनी मान्नुन मुन्जाङुल खोरसिप्सी होला। यसमा चाहिँ तपाईलाई आयो अब मिचुल छिन है। मिचुल छिन भन्ने चाहिँ अब यहाँनिर यसपालि तपाईहरुलाई ग्रामर चेक गर्ने, तपाईको ग्रामर कस्तो छ भन्ने कुराहरू जाँच्नको लागि यो तपाईहरुलाई यसपालि दिनेवाला छ। किन भन्दाखेरि हाम्रो हरेक 1 देखि 60 सम्म हरेक च्याप्टरमा तपाईको यो मिचुलछिनहरू राखेको छ। 60 च्याप्टरसम्मै तपाईले मिचुलछिन देख्न सक्नुहुन्छ। भनेपछि मिचुलछिन चाहिँ तपाईहरुको लागि यसपालि धेरै इम्पोर्टेन्ट छ, धेरै नै इम्पोर्टेन्ट छ है। अनि यहाँनिर के भन्दा जाँदाखेरि यो चाहिँ अब तपाईलाई खास गरी यहाँनिर के छ, गा इ अथवा नुन उन यस्तै कुराहरू लाउने अथवा यहाँनिर यस्तै कुराहरू यो सिम्पल छ, किन भन्दा हाम्रो सुरु सुरुको तपाईको च्याप्टरको भएको भएर यहाँनिर चाहिँ हामीले गा इ लगाउने खालको छ है। भनेपछि पार्टिकल इ र गा लगाउने भनौँ न, यो तपाईको पार्टिकल लाउने छ। अब हेर्नु है त, इगसुन भनेको यो चिज चाहिँ यल्से आनी यो भन्न मिल्दैन है, किनभने तपाईले आनिएयो अथवा आनिम्निदा भन्नुपर्ने छ भने पार्टिकल लगाएर मात्रै भन्न पाइन्छ। हामीले पुरानो किताबमा पनि हामीले पढेकै हो हैन। तपाईहरु यदि पुरानो छ, पुरानो कोर्स पढ्नु भएको छ भने इ घा प्लस मात्रै आनियो अथवा आनिम्निदा भन्न मिल्छ, तर तपाईले इगा नभनिकन आनियो भन्न मिल्दैन, आनिम्निदा भन्न मिल्दैन। यहाँ चाहिँ के छ, इगसुन यो त ठिक छ, यल्सेगा, अब यहाँनिर हामीले कहाँ छ त अन्डरलाइन भन्दा यहाँनिर यल्से आनियो भन्न मिल्दैन है, यल्सेगा आनियो, त्यो भएर यो मिल्दैन, यहाँनिर गा लगाउनु पर्ने थियो, छैन है। छगसुन खाजोक साजिन ए हो मिल्दैन, खाजोक साजिन पछाडि इ ए यो हुनुपर्ने हो, यहाँनिर ए यो मात्रै छ है, हो मिल्दैन, यो मिलेन। छनुन हानगुक सारामगा आनिम्निदा, पार्टिकल त लगायो है, इगा लगाएर आनिम्निदा भन्न त पाइयो, तर साराममा त साराम इ हुन्छ, साराम गा हुँदैन है, साराम गा भन्न मिल्दैन, साराम इ भन्नुपर्ने हो, तर इ लगाउनु पर्ने ठाउँमा गा लगायो, यो पनि गल्ती भयो है। अब हेर्नुहोस्, खुगसुन महादुसी उसान इ आनियो, यो ठिक छ, किनभने उसान इ आनियो भन्न मिल्छ है, किन भन्दा आनियो भन्नुपर्ने छ नि, इ र गा आनियो लाउनुपर्छ, उसानमा इ लगायो आनियो, त्यो भएर हामीले चाहिँ यसको चाहिँ हामीले यो 4 नम्बर अप्सनमा चाहिँ हामीले टिक लगाउनु पर्यो है। ल साथीहरू, यो सबै हेर्दै जानु होला। अब यहाँनिर चाहिँ हेर्नु है, थाम थानवा फिसुतान मारुन मोसिमनिका, तलको शब्दको उस्तै कुरा चाहिँ के हो भनेको छ वैगुक। वैगुक भनेको चाहिँ विदेश है, विदेशलाई वैगुक भनेको विदेश। अब फिसुतान मालेको छ, माल छ, नेगुक भन्यो भने त स्वदेश हुन्छ, यो त फान्देमाल भयो, यहाँ त माथि हामीलाई त फिसुतान माल सोधेको छ, त्यो भएको भएर हामीले वैगुकको नेगुक भन्न मिल्दैन है। नेगुक भनेको चाहिँ स्वदेश अथवा देशभित्र, वैगुक भनेको देश बाहिर। अब छनगुक, छन भनेको चाहिँ के हो त भन्दाखेरि सम्पूर्ण अथवा टोटल भन्नु पर्यो भने छन्जु है, छन्छे भनौँ भने सम्पूर्ण भन्ने अर्थ लाग्छ, अनि छनगुक भनौँ भने सबै अधिराज्यभर भन्न हामी भन्थ्यौँ नि होइन, अथवा देशभरि भन्न भन्छ। अब यो छनगुक भन्न पनि मिलेन, किनभने वैगुक छनगुक यो देशैभरि यो विदेश मिल्दैन नि त। अनि यसको चाहिँ हामीले थागुक भन्न चाहिँ मिल्छ है, थागुक र वैगुक चाहिँ सिमिलर शब्द हो होइन। यो चाहिँ हामीले कति पाठको गर्दैछौँ भन्दाखेरि 3 पाठको एक्सर्साइजहरू हामीले गर्दैछौँ है, तीन पाठको गर्दैछौँ। छुलगुक भनेको चाहिँ देश छोड्ने, देश छोडेर बाहिर जानेलाई चाहिँ छुलगुक भन्छ। कुनै पनि देशभित्र भित्रिनुलाई इपकुक भनिन्छ, देशबाट बाहिर जानुलाई चाहिँ छुलगुक भनेर भनिन्छ है। ल अब यहाँनिर 5 देखि 8 सम्म फिनखाने थोरागाल खाजाङ आलमा जुन गसुल खोरु सिप्सियो है। ल हेर्नुहोस्, खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्दा भन्दैछ। गारानाको कुराकानी हुँदैछ, खोयाङे खारिया गोहानुन्दे अतके खायो भनेर चाहिँ गाले भन्दैछ है। भनेपछि जन्म गाउँमा जाने विचार गरेको छु, कसरी जाने भनेर भन्दैछ है, कसरी जाने होला भन्दा भन्दैछ। अब खोयाङे ड्यास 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 फसु थमिनले खासे हो होइन, फसु थमिन रे खासे हो भने चाहिँ बस टर्मिनलमा जानुहोस्। अब यहाँ खारियामन खारियागो खामियन खारा, अब यहाँ यो चाडा छ, चाडामा हेरौँ है त, खारा भन्न भन्न हामीले मिल्दैन, किन भन्दाखेरि यो र र पछाडि तपाईँको यतापट्टि के भन्दाखेरि चलायमान क्रिया खादा ओदा थानिदा भन्ने क्रिया आउँछ, यो कुरा ठिक छ है। तर यो र उरमा हामीले यो खादा ओदा थानिदा लाउन मिल्छ, तर एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि पछाडि यो तपाईँले खारा के अरे खादा ओदा आयो, तर हामीले फेरि यहाँनिर खार ओर नै के अरे खादा ओदा नै यहाँनिर चाहिँ हामीले लगाउन मिल्दैन है, त्यसरी चाहिँ गर्न पाइँदैन। या खादा ओदा थानिदा बाहेकको अरू क्रिया आएको थियो भने यहाँनिर हामीले खासेयो गर्न मिल्थ्यो, तर यहाँनिर हामीले खोयाङे खार फसु थमिनले खासेयो भन्न यो मिल्दैन। यो चाहिँ हाम्रो नमिल्ने कुरा भयो है, यसरी मिल्दैन, हामीले यहाँ खार लगाउन पाइएन है, यो गलत भयो। तपाईँले खार ओर भन्न मिल्दैन है, यो खार ओर लाग्दैन। अब खाम्यान खोयाङे खाम्यान बसु थमिन खासेयो, यो पनि मिल्दैन है, यो मिल्दैन। अब खार्यको यो हेर्नुहोस् न, खोयाङे खार्यको बसु थमिनले खास्यो, यो मिल्दैन। किन भन्दाखेरि रग्यो उर्यको पछाडि हामीले पछाडि आदेश अनुरोध हामीले गर्न मिल्दैन है। खार्यको लगाइसकेपछि रग्यो उर्यको लगाएपछि यता सेउ सेउ गर्न पाइँदैन। यो कुरालाई चाहिँ तपाईँले एकदम ख्याल गर्नुपर्छ है। पछि अरू ठाउँमा पनि यस्तो कुराहरू आइरहेको हुन्छ, त्यो बेलामा तपाईँले एकदम ख्याल गरेर लाउनुपर्छ। अब खार्यम्यान भनेको चाहिँ मिल्छ है, जाने हो भने जन्म गाउँमा जाने हो भने बस टर्मिनलमा जानुहोस्, यो एकदम ठिक छ। त्यही भएर हामीले यसलाई यो लगाउन पर्यो है। ल अब हामीले अर्कोमा जाउँ। अर्कोमा जाँदाखेरि चाहिँ के छ त भन्दाखेरि हेरौँ है, यो यसमा जाँदाखेरि चाहिँ छनु योरी हानुन गसुल हैन, छनुन योरी हानुन गसुल भनेको चाहिँ म चाहिँ खाना पकाउने कुरालाई छोआएस मन पराउने भएर है, 한국에서 कोरियामा ड्यास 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 गा थोइगो सिप्सुनिदा हुन मन लागेको छ, हुन चाहन्छु, बन्न मन लागेको छ भनेको है। म चाहिँ खाना पकाउने कुरालाई मन पराउँछु हैन, मन पराएर कोरियामा चाहिँ छङबिसा यो मिल्दैन। छङबिसा भनेको चाहिँ टेक्निसियन, गाडी बनाउने मान्छे, गाडी मर्मत गर्ने मान्छेलाई छङबिसा भन्छ है। छङबी खेयुक भनेको गाडी मेकानिक तालिम भनेर अगाडिको किताबमा पनि पढेको थियौँ। छङबीमा सा लागिसकेपछि छङबिसा भनेपछि सा लागिसकेपछि मान्छे हुन्छ, भनेपछि छङबिसा भनौँ भने चाहिँ टेक्निसियन हुन्छ है। भनेपछि छङबिसाका थोइको सिप्सुमिदा मिल्दैन, यो त कुरै मिलेन नि त हैन। अगाडि खाना पकाउने कुरा मनपर्छ भनेको छ, पछाडि फेरि छङबिसा मिल्दैन है। छोरीसा चाहिँ मिल्छ है, म चाहिँ खाना पकाउने कुरा मन परेर छोरीसा बन्न मन लागेको छ, बन्न चाहन्छु। अब मियोङसा पनि मिल्दैन हैन, किनभने म खाना पकाउन मन पराउने भएर ब्युटिसियन बन्न चाहन्छु, मिल्दैन। उन्जन्सा भनेको ड्राइभर, त्यो पनि मिलेन है। ल अलिक छिटो छिटो गरौँ है, यसलाई धेरै समय पनि नलगाउँ, तपाईँहरू पनि धेरै कुराहरू त बुझिहाल्नुहुन्छ, अलिअलि नबुझेको कुराहरूलाई नै अब हामीले भन्ने हो, त्यो भएको भएर अलिकति छिटै गर्दाखेरि राम्रो हुन्छ है। हेर्नु, इन्टरनेटरो मुल्गनुल खुइ पानुन गसी मेजाङेस खुइ पानुन गतबोता इल्बाञ्चकुरो छरेमादा है। यो भनेको चाहिँ इन्टरनेटबाट सामान किन्ने कुरा, खरिद गर्ने कुरा, मेजाङ भनेको स्टोरमा हैन, जस्तो डिपार्टमेन्ट स्टोर अथवा ठुल्ठुलो स्टोरहरू त्यसलाई मेजाङ भन्छ। मेजाङबाट चाहिँ खरिद गर्ने कुरा भन्दा साधारणतया साधारण रूपमा इल्बाञ्चकुरो छरेमादा भनेको सस्तो हुन्छ। इरहान यस्तो, अब यहाँनिर चाहिँ तपाईँले खाग्यक राखिदिनुहोस्। खाग्यक भनेको मूल्य, छाई भनेको फरक हैन, डिफरेन्स भनेको हैन। ल फरकले गर्दाखेरि इन्टरनेट सपिङ हानुन सारामदुरी मानाजीको इत्ता बढी भइरहेको छ, धेरै हुँदै गइरहेको छ। तपाईँले यहाँ खाग्यक भन्नुहुन्छ, यस्तो यस्तो हैन, इरहान भनेको यस्तो मूल्यको फरकले गर्दाखेरि भनेपछि द डिफरेन्सले गर्दाखेरि भन्ने तरिकाले हुँदैन है, यस्तो तरिका फरकले गर्दा मिल्दैन है, यस्तो ठाउँ फरकले गर्दा मिल्दैन। यो फुम्मोक भनेको चाहिँ सामानको लिस्ट आइटम भनेको हो हैन, त्यो फुम्मोक पनि मिल्दैन है। फुम भनेको सामान, फुम्मोक भनेको चाहिँ सामानको नामहरू, लिस्टहरू भनेको है, त्यो मिल्दैन। ल अब 8 नम्बरमा जाउँ। छुमारे छिङ्गुदुरागो नोरी खोङ्गने खास साजिन्दो ड्यास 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 नोरी खिगुदो थासयो वा छङमाल छेमी इकेन्ने हो साजिन चोम फोय छुसे हो भन्न भन्दैछ है। यो चाहिँ अब हामीले के गर्यौँ भन्दाखेरि हेर्नुहोस् है त, छुमारे भनेको सप्ताहन्तमा है, सप्ताहन्तमा साथीहरूसँग नोरी खोङ्गनमा गएर फोटो पनि यो चिक्को हुन्छ, यहाँ चाहिँ खिचेर हुन्छ हैन, फोटो पनि खिचेर नोरी खिगुदो थासयो भनेको छ। यहाँनिर दुईटा अलग अलग काम भयो, त्यो भएर हामीले के गर्नुपर्छ, चिक्को गर्नुपर्छ है, चिगस हुँदैन, फेरि कारण हुन्छ चिगस भयो भने। अब यहाँनिर तपाईँले सजिलो तरिका के छ त भन्दाखेरि एउटा तरिका फर्मुला लिनुहोस् है। जस्तो नोरी खिगुदो थासयो भनेको छ, अब यहाँनिर आशा बसाएपछि यता कारण हुन्छ है, कारण हुन्छ। जस्तो तपाईँलाई हेर्नुहोस्, नोरी खिग किन चढ्यो भन्दाखेरि यहाँ कारण हुनु पर्यो क्या, अनि चाहिँ हुन्छ। जस्तो नोरी खुगेन किन चढ्यो त भन्दाखेरि फोटो खिचेको कारणले हो त? होइन। फोटो खिचेको कारणले, फोटो पनि खिचेको कारणले नोरी खिगु चढेको त होइन। किन नोरी खुगु चढ्यो भनेर यहाँ प्रश्न गरिदिनुहोस् न त, यहाँ उत्तर आउँछ भने तपाईँले के गर्नुपर्छ, आश अस लाउन मिल्छ फोटो खिचेको कारणले भनौँ भने। अब यो चिगस भनौँ भने खिचेको कारणले हुन्छ, चिक्को भनेको खिचेर भनेपछि त्यो एउटा काम गरो अनि अर्को काम गरो भने अनि गोल आउन मिल्छ। यो चाहिँ किन भन्दा अलग अलग काम, फोटो खिच्ने काम छुट्टै हो, नोरी खिगु चढ्ने काम छुट्टै हो, त्योसँग रिलेटेड छैन है, त्योसँग रिलेटेड छैन। त्यही भएर साजिन्दो चिक्को नोरी खिगुदो थासयो, नोरी खिगुदो थासयो वा छङमाल छेमी केन्ने हो साजिन चोम भएछु हो, वा साँच्चीकै रमाइलो भएको रहेछ नि भन्न भनेको, रमाइलो भयो होला नि भनेको हैन, रमाइलो भयो होला नि। यो चाहिँ किन भन्दाखेरि यो तपाईलाई के रहेछ त भन्दाखेरि यो गेतले अनुमान जनाउँछ, हामीले पुरानो 33 पाठमा पनि पढेको थियौँ है। अनि तपाईलाई यो चाहिँ जस्तो गेतले अनुमान जनाउँछ अनि रमाइलो भयो होला नि भन्ने अर्थ लाग्छ हैन। अनि जस्तो तपाईले जस्तो पास्टको अनुमान गर्नु पर्यो भने गेतको अगाडि आत अत लगाएर हैन छेमी इसकेन्ने के अरे छेमी इसकेसयो भनेर हामीले गर्थ्यौँ त्यसरी है। त्यो भनेको चाहिँ पास्टको अनुमान हुन्छ। फोटो पनि यसो देखाइदिनुहोस् न, अब यसमा चाहिँ चिक्को गर्नुपर्छ है, चिगसा हुँदैन। फोटो पनि खिचेको कारणले नोरी खिगु चढेको होइन है, त्यो भएर हामीले गर्न मिल्दैन। फोनेको र फोनेस त मिल्दै मिल्दैन होइन, पठाएर त भन्ने त त्यो त मिल्दै मिल्दैन। ल अब 9 देखि 12 सम्म सजिलो छ है, यो त्यस्तो गाह्रो केही छैन। थाउम छिलमुने था भासिप्सी हो, तलको प्रश्नमा उत्तर दिनुहोस्। यङवागानुन अदिए इसुम्नेका यङवागान चाहिँ कहाँ छ भन्न भन्दैछ है। अब हेर्नुहोस्, फ्याङवान, सजम, यङवागान, याकुक, सिक्ताङ र खपिसोप। अब यो हेर्दाखेरि चाहिँ यहाँनिर हेर्नुहोस् कुन चाहिँ मिल्छ। यङवागान कहाँ छ भन्न भनेको छ, यङवागान त यहाँ छ होइन। अब यहाँ छ भनेर भनेर भएन, हामीले यहाँ अप्सनहरू हेर्नु पर्यो। फ्याङवान यफे इसुमिदा है, फ्याङवानको छेउमा छ त छैन, यहाँ यङवागान छ भने फ्याङवान यहाँ छ। अब कहाँ नजिकै छ त, छेउमा छ त छैन। याकुक यफे इसुमिदा है, अब पारिपट्टि त पनि तपाईँको कहाँ छ है भनिसकेपछि याकुक यफे इसुमिदा पनि गलत। अब सजम यफे इसुमिदा यो चाहिँ कुरा ठिक छ, किनभने सजमको छेउमा छ यङवागान, ठिक छ है। अब सिक्ताङ यफे इसुमिदा, सिक्ताङ यफे छ त छैन, यो पारिपट्टि छ, त्यो पारिपट्टि पनि सिधा होइन, अलिक धेरै पर छ भनेपछि सबैभन्दा नजिक त के हो, सजम यफे छ नि त, त्यो भएर हामीले यसको एन्सर 3 नम्बर सजिलो छ। अब यहाँनिर चाहिँ यो तपाईँको थाउमुन छियाछल यक फ्यङम्यान, फ्यङम्यान भनेको भित्तामा टाँसिएको फ्योजी निदा भनेको सङ्केत हो है। यो चाहिँ प्राय गरी छियाछल यगमा यस्तै टाँसेको हुन्छ, तपाईँहरूले पछि गएर पनि देख्न सक्नुहुन्छ है, यस्तै खालको सेम यस्तै खालको हुन्छ। अब यहाँनिर यो जुन यो यस्तो बिचको भाग यस्तरी राखेको हुन्छ, यो चाहिँ तपाईँको के हो त भन्दाखेरि हामी जुन स्टेसनमा छौँ अथवा तपाईँ भएको स्थान, तपाईँ भएको छियाछल यक चाहिँ यो हुन्छ क्या। अनि यो चाहिँ इदे, अब जाँदैछ यता होङदेपट्टि जाँदैछ है, होङदेपट्टि जाँदैछ। अब तपाईँले हेर्दाखेरि प्राय गरी छियाछल चढ्दाखेरि तपाईँहरूले यो हेर्नुपर्छ। अब तपाईँ इदेतिर जानुहुन्छ भने यो टाँसेकोतिर जानु, टाँसेको भागबाट चढ्नुभयो भने हुँदैन। अब तपाईँले इदे जानुपर्ने छ भने इदेतिर एरो देखाएकोपट्टि जानुपर्छ है। अब कतिपय बेलामा चाहिँ हामी के पनि कस्तो पनि हुन्थ्यो भने भर्खर भर्खर जाँदा हामीलाई छियाछल थाहा थिएन। अब तपाईँहरू जस्तो हामी पढेर गएको पनि होइन होइन, पढ्न त पढेको तर थोरै थोरै पढेर गएको, त्यो भएर विस्तृत रूपमा थाहा थिएन। अनि हामी चाहिँ के गर्थ्यौँ भन्दाखेरि इदे जानु छ तर यस्तो भित्तामा लेखेकोपट्टि हामी एउटा चढ्दो रहेछौँ। अनि भरे त के हुन्छ, अब थाउम यगुन इबन यगुन साम्बेक सासिप होइन, जस्तो सिन्छन छिया यग निदा भन्छ, थाउम यगुन इदे यग निदा भन्छ है। अनि ओहो होइन रहेछ, इदेतिर पो जाँदैछ भने ओर्लेर फेरि पारिपट्टि गएर चढ्छ, फेरि पारिपट्टि चाहिँ ठ्याक्क यसको अपोजिट एरो चाहिँ यता देखाएको हुन्छ है, वारी र पारी हुन्छ, अनि पारिपट्टिबाट फेरि चढ्नुपर्ने हुन्थ्यो। अब यो चाहिँ यस्तो खालको हुन्छ त, यस्तै खालको हुन्छ तपाईँले होइन। अब हेर्नुहोस् यहाँ के भन्दैछ, यगिनुन होङदे छिया छ रे हो, यहाँ चाहिँ होङदे छिया छ रे होइन, होङदे होइन, यो चाहिँ 340 सिन्छोन छिया साम्बेक सासिप सिन्छोन छिया हो यो चाहिँ है। यो यगको नाम चाहिँ, यो बिचको यग चाहिँ हामी बसेको यग हो क्या, हामी भएको यग हो। अब हामी जानुपर्ने होङदे, यो यो भित्तापट्टिबाट चढ्यौँ भने अथवा यो जो जतापट्टि टाँसेको छ त्यताबाट चढ्यौँ भने हामी होङ्दे हुँदै अब अन्त कता कता पुगिन्छ है। अब यो यगिनुन यहाँ चाहिँ होङ्दे यग होइन, अब जाने चाहिँ यो होङ्देतिर हो, तर अहिले भनेको 340 यो चाहिँ नामै हो क्या, यो चाहिँ नाम नै हो। जस्तो 340 भनेको चाहिँ यो चाहिँ नाम हो, सिन्छोन छिया। अब ठाउँको नाम पनि कतै कतै यस्तो नम्बरहरूबाट जस्तो छोङ्नो सामगा, छोङ्नो ओगा भन्ने पनि हुन्छ, पछि तपाईँहरूले थाहा पाउनुहुन्छ। त्यो चाहिँ तपाईँको तोङ्देमुन जाँदाखेरि बाटो बाटोमै त्यो पर्छ है। अब थाउम यगुन इदे छिया छ, यो अर्को यग चाहिँ इदे छिया छ यग अरे। अब आउने भनेको त होङ्दे पो हो त, इदी भनेको त हामी कटिसकेको हो क्या, उता कटिसकेको, यो चाहिँ यो ट्रेन चाहिँ यता जाँदैछ है, यता जाँदैछ भने चाहिँ एरो देखाएको छ नि त। अब आउने यग त होङ्दे पो हो त, यहाँ त इदे यग भनेर अप्सनमा गएर होइन यो। अब सिन्छौनु यगिएस साम्बेक सासी मिथ खाया हामी त होइन, यो 340 मिटर भनेकै होइन, मिटर भनेको होइन, यो चाहिँ ठाउँको नाम हो भनेको तपाईँलाई झुक्याउन मात्रै खोजेको हो, झुक्याउन खोजेको हो। र यो चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि साम्बेक सासिप सिन्छोन छिया, यो यगकै नाम हो है। अब यहाँनिर चाहिँ सिन्छोन चाहिँ यहाँबाट 340 मिटर जानुपर्छ होइन, होइन यो होइन, त्यसो भनेको होइन। अब यगी ओगिजन भनेको यहाँ आउनुभन्दा अगाडि भनेको साम्बेक सासिप सिन्छोनमा आउनुभन्दा अगाडि चाहिँ इदे यग, इदे छिया छरी अघि त यो कुरा ठिक हो, किन भन्दा इदे हुँदै आएको, अब होङ्देतिर जाँदैछ है, होङ्देतिर जाँदैछ। हामीले चाहिँ यसको एन्सर यहाँ गर्नु पर्यो। ल यसरी हामीले गर्न सकिन्छ। अब यहाँनिर तपाईँलाई मैले के राखिदिएको छु भन्दाखेरि ग्राफ राखिदिएको छु है। ग्राफ किन राखियो त भन्दाखेरि ग्राफ चाहिँ हरेकचोटि तपाईँको इक्जाममा कसैलाई 4वटा ग्राफ, कसैलाई 3टा ग्राफ, कसैलाई 5वटा ग्राफ, कसैलाई 6-7वटासम्म ग्राफ आयो भन्ने कुरा भइसकेपछि ग्राफमा चाहिँ पोख्त बनाउने हिसाबले है, त्यो पनि म तपाईँहरूलाई सिम्पल खालको भन्दा नि अलिकति घुमाउने झुक्क्याउने खालको ग्राफहरू बनाएर मैले हालेको छु है, र ग्राफहरू गरेको छु। यो ग्राफ मैले आफै तयार गरेको हो होइन। यहाँनिर हेर्दाखेरि तपाईँ थाहा हुनुहुन्छ, थाउमन एमएन छन्जा साङचम एस इछन इसिब ओनियन ए फाल्मेथेन छन्जा छेपुम खुरेफु एमनेदा है। ल तल दिएको चाहिँ एमएन छन्जा, एमएन भनेको नाम भयो, छन्जा साङचम भनेको, साङचम भनेको पनि स्टोर हो है, पसल। छन्जा भनेको इलेक्ट्रोनिक्स स्टोरमा चाहिँ स्टोरबाट 2025 सालमा बिक्री भएको छन्जा छेपुमको ग्राफ हो। खुरेफुए थ्यान सलमङ्गेरो मान्नुन गसुन मसिम नेपाल। हेर्नुहोस् एमएन छन्जामा अब धेरै कुराहरू बिक्री भएको थियो होला, तर यहाँनिर चाहिँ हामीले चाहिँ कतिवटा राखेको छ भने धेरै ग्राफ बनाउँदा पनि गाह्रो हुन्छ भनेर 1 2 3 4 5वटा सामानको मात्रै राखेको छौँ है। एमएन छन्जा साङचाम यस फाल्लिन छन्जा छेपुम सेथाकी 10% भएछ है, बिक्री 10% भएछ, एखन 15% भएछ है, छङसोगी 15% अनि थेल्लेबिजन 25% अनि नेङजाङ्गो भनेको 35%। ल सेथाकी बोदा एखनी थल फालिँदा भनेको, फालिँदा भनेको बिक्री हुनु, फालिँदा भनेको बिक्री हुन्छ अथवा बिक्री भयो भनेको है। यसमा चाहिँ अब हेरौँ है त, सेथाकी बोदा हेर्नु त, सेथाकी बोदा, सेथाकी भन्दा एखन थल भनेको कम, थल भनेको कम है, कम बिक्री हुन्छ अरे हो त होइन। सेथाकी बोदा एखन उल्टो भयो अरे हो, सेथाकी बोदा एखन थल फालिँदा कम बिक्री भएको होइन, सेथाकी बोदा एखन कम बिक्री भएको हो त होइन, बढी चाहिँ बिक्री भएको, त्यो भएर यसको एन्सर यो भएन है। अब छङसोगिनुन खाजङ छक्के फालिन छन्जा छेपो मेनुदा, छङसोगी चाहिँ सबैभन्दा थोरै गरी बिक्री हुने चाहिँ बिक्री भएको चाहिँ छन्जा छेपुम अरे हो त, छङसोगी हो त होइन। छङसोगी भनेको त 15% भएको छ, जबकि सबैभन्दा कम बिक्री हुने, सबैभन्दा कम बिक्री भएको भए त सेथाकी छ भने चाहिँ यो पनि भएन है। अब एखन वा छङसोगी फान्मेर्याङुन थोङ्गिरहँदा है, यो थोङ्गिरहँदा भन्ने शब्द तपाईँलाई हालेँ होइन। अब तपाईँहरूलाई यस्तो शब्दहरूमा धेरै नै यो हरेक पाइचार्टमा केही न केही नयाँ सिक्ने कुराहरू अथवा हरेक क्वेसनमा केही न केही नयाँ सिक्ने कुराहरू राख्छु। थोङ्गिरादा भनेको चाहिँ सेम हुनु भनेको है, कतिजनालाई थाहा छैन नि त होइन। थोङ्गिरादा भनेको चाहिँ सेम हुनु, अब थोङ्गिरान्दा भनेको चाहिँ सेम छ अरे। अब एयरकन र छङसोगीको, एयरकन भनेको यो हो अनि छङसोगीको चाहिँ यो हो भनेपछि बराबरी छ, बराबरी छ, एन्सर यही मिल्यो। ल 15% 15%। अब नेङजाङ्गोको एयरखन होइन, नेङजाङ्गो भनेको यहाँनिर छ रहेछ हेर्नु है, नेङजाङ्गो है, अनि एयरखन भनेको यहाँ रहेछ भनेपछि नेङजाङ्गो र एयरखन भन्न भनेको यो र त्यो भयो है। नेङजाङ्गो र एयरखनको फान्मे बिक्री चाहिँ टोटल फान्मेको चाहिँ भनेपछि टोटल बिक्रीको चाहिँ छलबान इसाङ छाजी हान्दा भनेको यो दुईटाको चाहिँ यो दुईटा यो र यो दुईटा जोड्दा चाहिँ 50% भन्दा बढी ओगट्छ अरे, छाजी हान्दा भनेको ओगट्छ। अब 50% ठ्याक्कै पुगेको छ, 50% भन्दा बढी चाहिँ ओगटेको छैन क्या, त्यो भएर हामीले यो एन्सर गर्न मिलेन। किन भन्दाखेरि 50% छ अथवा आधा छ, आधा छ भनेको भए चाहिँ फेरि हुन्थ्यो, तर यहाँनिर चाहिँ के भनौँ आधाभन्दा बढी ओगट्छ भनेपछि त तपाईँलाई कम्तीमा पनि 50.5 भए पनि हुनु पर्यो, 0.5% भए पनि अथवा 0.1% भए पनि अथवा 0.1% भए पनि 50 चाहिँ क्रस भएको हुनु पर्यो। अब ठ्याक्कै 50 छ भने आधाभन्दा बढी भन्न मिल्दैन है। यो चाहिँ तपाईँहरूलाई अलिकति झुक्क्याउन पनि राखेको। अब तपाईँले चाहिँ यो चाहिँ एन्सर चाहिँ 3 नम्बर गर्नुपर्छ। नेङजाङ्गो र यखनको बिक्री चाहिँ टोटल बिक्रीको चाहिँ आधाभन्दा बढी ओगट्छ भन्ने कुरा होइन, ठ्याक्कै आधा चाहिँ हो, आधाभन्दा बढी चाहिँ होइन। त्यो भएर हामीले 4 नम्बर गर्न मिलेन। यसको एन्सर चाहिँ हामीले के गर्नु पर्यो, 3 नम्बर गर्नु पर्यो है। ल अब फेरि अर्को पनि आयो, यो चाहिँ हाम्रो पाठ 3 को भएको भएर त्यहाँनिर चाहिँ हाम्रो कोरियाका सहरहरूको बारेमा अथवा त्यहाँको प्रशासनिक क्षेत्रहरूको बारेमा थियो र हामीले किताब त्यही अनुसारलाई समेटेर हामीले एउटा क्वेसन बनायौँ है। मैले बनाएँ हेर्नुहोस्। थाउमन 2024 सालको होइन, इछन इसिप सान्यन थ्यामिनगुक भनेको गणतन्त्र कोरियाको छुयो प्रमुख थेदोसिए भनेको प्रमुख ठुला सहरहरूको इन्गुरुल भनेको चाहिँ इन्गु भनेको चाहिँ के हो, जनसङ्ख्यालाई छोसाहान नियोमिता भनेको छोसा आधा भनेको चाहिँ सर्वेक्षण गर्नु, अनुसन्धान गर्नु होइन, त्यस्तो भन्न खोजेको विषय हो अरे, भनेको अनुसन्धान गरेको विषय हो। खुरेफुरुल फोगोग्राफलाई फोगेर खाजान छक्कापान भनेको सबैभन्दा उपयुक्त कुरा चाहिँ के होला हेर्नुहोस्। सेजोङ सहरमा चाहिँ 2% रहेछ, उल्सानमा 5%, फाङ्जुमा 7%, थेजनमा 7%, थेगुमा 10%, इन्छनमा 13%, बुसानमा 14% र सौलमा 42%। सौलमा त हुने भइहाल्यो नि, सौल, इन्छन र त्यो वरिपरि जुन राजधानी भनेर बोलाउने क्षेत्र छ, हामीले अगाडिको 31 पाठमा पनि पढेका थियौँ, यो त्यो क्षेत्रमा अथवा खेङ्गिदो एरियाभरि चाहिँ गणतन्त्र कोरियाको आधाभन्दा धेरै जनसङ्ख्या चाहिँ त्यहीँ बस्छन् भनिसकेपछि सौलमा 42% बसोबास गर्छन्, किनभने सौल भनेको कोरियाको सबैभन्दा ठुलो सहर हो, राजधानी हो है, 42%। अब यहाँनिर यो अनुसार हेर्दाखेरि उल्सान वा ख्वाङजुए खजु आनन्द सारामदुरी खास सुमिदा, हेर्नु त उल्सान भनेको कहाँ छ, उल्सान भनेको त्यहाँ 5%। अब ख्वाङजु भनेको कहाँ छ, ख्वाङजु भनेको कहाँ छ भन्दाखेरि त्यहीँ रहेछ। अब उल्सान र ख्वाङजुमा बसोबास गर्ने मान्छे चाहिँ उस्तै उस्तै छ, कहाँ छ त उल्सानमा 5%, ख्वाङजुमा 7%, उस्तै उस्तै भएन है, त्यो भएर मिलेन यो एन्सर। इन्छन बोदा थेगुए सानुन, इन्छन बोदा भनेको इन्छनमा भन्दा थेगुमा बस्ने बसोबास गर्ने मान्छे चाहिँ धेरै हुन्छ अरे। इन्छनमा 13%, थेगुमा कति छ 10%, यो पनि भएन। फुसाने भनेको बुसानमा सानुन सारामदुरी थुपन्जेरो सक्सुमिदा, हेर्नु है त बुसानमा बसोबास गर्ने मान्छे चाहिँ दोस्रो नम्बरमा थोरै छ अरे, दोस्रो नम्बरमा धेरै चाहिँ छ बुसानमा। हेर्नु कसरी दोस्रोमा थोरै छ भन्ने कुरा त मिलेन नि त, दोस्रोमा थोरै त उ त उल्सान होला है। यहाँ चाहिँ दोस्रोमा धेरै भन्नुपर्नेमा दोस्रोमा थोरै छ भन्नु गलत भयो है। हानगुक छन्गुगेस भनेको सम्पूर्ण राष्ट्रभरि अथवा देशभरि इन्गुगा खाजाङ मानुन भनेको जनसङ्ख्या सबैभन्दा धेरै भएको सहर चाहिँ सौल हो। यो कुरा एकदम ठिक छ है, यो कुरा एकदम मिलेको छ। यसको एन्सर हामीले यसो गरौँ ल, भनेपछि हामीले यो गऱ्यौँ है त। ल अब हामी 13 र 14 को हेरौँ। 13 र 14 मा चाहिँ के छ त भन्दाखेरि फिनखाने थोरगाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सी है। अब फेरि खाली ठाउँ आयो हेर्नुहोस्, गाले के भन्दैछ, नेइल आई थोलछान्ची रोल हाल्क हो भन भनौँ है। भोलि बच्चाको थोलछान्ची थोल पार्टी भनेको थोल भनेको पहिलो जन्मदिन, 1 वर्ष पुगिसकेपछि है, बच्चा 1 वर्ष भयो भने थोलछान्ची गरिन्छ, थोलछान्ची गर्छ भनेर है। अनि अम्म भन भन्दैछ, अम्म भनेको चाहिँ आम्मै भन्न भनेको है कोरियन भाषामा। आइगा थोरियो भन्दा होइन, आइगा यहाँ चाहिँ फल्स लगाउनु पर्छ है। सोचेको भन्दा छिटो हुनुलाई चाहिँ हामीले त्यस्तो खालको भयो भने हामीले फल्स प्रयोग गरिन्छ। मिरी चाहिँ पास्टमा बितिसकेको कुरो भयो है। फल्स चाहिँ सोचेको भन्दा अगाडि कुनै कुराहरू हुँदाखेरि फल्छ भन्ने शब्द प्रयोग गरिन्छ, त्यही भएर यसमा हामीले फल्छ भन्छ। थाङजाङ भनेको त तुरुन्तै है, तुरुन्तै, अहिलेको अहिले तत्काल भन्न खोजेको होइन। थाङजाङ नागा भन्न भन्छ, तपाईँहरू ड्रामामा हेर्नुभयो भने थाङजाङ भन्न भन्छ। इमी भनेको यो अगाडि, मिरी भनेको चाहिँ अग्रिम भन्न खोजेको। यो चाहिँ तपाईँको कस्तो त भन्दाखेरि जस्तो भविष्यमा कुनै काम है, कुनै काम गर्नको लागि अगाडि नै पूर्व तयारी गरेर राख्ने चाहिँ मिरी हो, अग्रिम रूपमा भन्न भनेको है। भविष्यमा गर्ने कामको अगाडि नै तपाईँले कुनै पनि कुराहरू तयारी गरेर राख्ने कामलाई होइन, त्यस्तो कुरामा चाहिँ मिरी हुन्छ। फल्छ भनेको सोचेको भन्दा अगाडि, थाङजाङ भनेको तुरुन्तै, इमी भनेको चाहिँ पास्टमा भएको कुरा है। पास्टमा केही कुराहरू तपाईँको अगाडि नै भइसक्यो भनेर भन्नु पर्यो भने हामीले इमी भन्ने प्रयोग गरिन्छ, त्यही भएर यसको हामीले फल्छ गरिन्छ है। ल फल्छ गरियो। अब हामीले 14 नम्बरमा जाउँ। फुसान हाङ्गुगेस थुपन्चे खुन थोसिरो हो। फुसान चाहिँ कोरियामा दोस्रो ठुलो सहरको, दोस्रो पटकको ठुलो सहरको रूपमा सेगेजगिन भनेको विश्वव्यापी रूपमा हैन, विश्वव्यापी आकारको खिउमो भनेको आकारको फुसान हाङी इसुम्या भनेको बुसान हाङ भनेको चाहिँ बुसान बन्दरगाह हुनुको साथै अब यहाँनिर चाहिँ के भन्नु आरामदाउन गर्नुपर्छ। यहाँनिर चाहिँ इन्गी इन्नुन हुँदैन है, प्रख्यात होइन, एकदम सुन्दर भन्न भनेको है। सुन्दर हेब्यनी यहाँ हाम्रो किताबमै छ है, आरामदाउन भन्नु पर्यो। हेब्यनी इस मानुन फानगुवाङदेरू फानगा के अरे फाङमुन हामीदा, यो चाहिँ हाम्रो किताबमै छ, आरुमदाउन भइहाल्यो है, यसलाई हामी धेरै समय नलगाउँ। ल अब 15 र 16 को जाउँ। थाउम खुरुल इल्को मुवासे थ्यान खुरुन्जी खोरुसिप्सी हो। तलको चाहिँ के को बारेमा हो है, यो चाहिँ हाम्रो किताबकै हो होइन, किताबसँग रिलेटेड हो, किताबकै चाहिँ ठ्याक्कै चाहिँ होइन, तर किताबसँग रिलेटेड छ ल। हेर्नुहोस् सौल चाहिँ यसलाई चाहिँ तपाईँलाई म अलिकति लामो भएको कारणले व्याख्या पनि गरिदिन्छु है, ल भनिदिन्छु। सौल चाहिँ गणतन्त्र कोरियाको थ्यामिनगुगे गणतन्त्र कोरियाको सुदो इमिदा भनेको चाहिँ के हो, राजधानी हो। यो सहर चाहिँ भनेको है इथोसिनुन, यो सहर चाहिँ ओरेथोइन भनेको पुरानो खुङ्गल भनेको दरबार है, दरबारलाई चाहिँ खुङ्गल भनेको चाहिँ दरबार है। त्यही भएर तपाईँलाई ख्यङबोकगुङ छाङदकगुङ भन्ने दरबारहरू छन् त्यहाँको होइन, त्यही भएर त्यो खुङ खुङ आएको है। ल हेन्देजगिन भनेको पुरानो दरबार र आधुनिक हेन्देजगिन भनेको आधुनिक खनमुलदुरी भनेको भवनहरू छाल और्यज इसुमिदा भनेको एक आपसमा मिक्स भएको छ भनेको हैन, भवनहरू चाहिँ राम्रोसँग मिक्स भएको छ। और्यजिदा भनेको मिक्स हुनु। ख्यङबोकगुङ छाङदकगुङ भनेको दरबार जस्ता यो दरबारको नामहरू हो हैन, हाम्रो पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर भने जस्तै हैन, हनुमान ढोका दरबार स्क्वायर भने जस्तै। युमाङान भनेको प्रख्यात खुङ्गरी इसुम्या भनेको दरबार छ र भन्नको है। लोत्ते टावर भनेको चाहिँ त्यो लोट्टे टावर है, 123 तलाको अल्गो संरचना त्यहाँ बनाएको छ कोरियाले है। त्यो चाहिँ कहाँ छ त भन्दाखेरि लोट्टे वर्ल्ड भन्ने ठाउँमा छ, लोत्ते टावर भन्ने छ, अल्गो चाहिँ 123 तलाको है। लोत्ते टावर र खोएक्सु भनेको कोएक्स मल भन्ने छ है, खोएक्सु मल भनेको कोएक्स मल। यो चाहिँ तपाईँको त्यो खानगाङ के अरे खानगाङ के अरे गाङ्नाम स्टाइल भनेर भन्छ नि हो, त्यो खाङनाम भन्ने ठाउँमा चाहिँ तपाईँको ठुलो मल छ है। त्यो चाहिँ तपाईँ इन्टरनेसनल लेभलको एकदम ठुलो मल छ, त्यो मललाई चाहिँ कोएक्स मल भनेर भन्छ है। त्यो कोएक्स मल है एकदम आधुनिक, यो त विशाल छ नि है। ल जस्ता ह्यान्देजगिन आधुनिक छाङसोदो मानी सुन्नेदा छ हो। यो कोएक्स मल तपाईँ सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, हेर्नुहोस् होइन। अब सौल चाहिँ ख्योथोङदो मेउ फेली आयो भनेको धेरै सहज भएर छ्याछलगुवा फसुरुल इयोङ हे भनेको बसलाई प्रयोग गरेर अधिदुन्जी जहाँसुकै सिपके इयोङ हाल्छु सुनिदा इदोङ हाल्छु सुनिदा सजिलैसँग आवत जावत गर्न सकिन्छ इदोङ हाल्छु। तोहान फेरि सौरुन सहर चाहिँ हानगुगे ख्यङजे मुनवा छाङछी छङछी ए छुङसिमसिमिदा। फेरि सौल चाहिँ कस्तो भन्दाखेरि कोरियाको अर्थतन्त्र, संस्कृति र राजनीतिको चाहिँ केन्द्रबिन्दु हो। यो हाम्रो किताबमा पनि छ, 3 पाठ किताबमा छ है। यो चाहिँ अर्थतन्त्र, संस्कृति र राजनीतिको चाहिँ केन्द्रबिन्दु हो। अब यो चाहिँ के हो त भन्दाखेरि के को बारेमा लेख हो त भन्दाखेरि कोरियाको थेजुङ ख्योतुङको बारेमा होइन है। सौलमा यातायात चाहिँ सहज छ चाहिँ भनेको छ, तर सौल कोरियाको थेजुङ ख्योतुङको बारेमा भने त होइन, कोरियाको सहरको बारेमा चाहिँ भने हो है। ल, कोरियाको दरबारको बारेमा होइन, कोरियाको त सौलमा दरबार चाहिँ छ भन्न भनेको, कोरियाको सौल चाहिँ कोरियाको राजधानी हो भन्न चाहिँ भनेको छ, अनि दरबारहरू छ भन्न चाहिँ भनेको छ, तर दरबारकै बारेमा कुराकानी गरेको होइन। अनि हानगुगे छन्तोङनोरी होइन है, कोरियाको परम्परागत खेलको बारेमा पनि होइन। ल, अब अर्को पनि आयो मोसे फ्यान फेरि आयो, हेर्नुहोस्। ल, अब यहाँनिर चाहिँ यो हाम्रो तीन पाठमा चाहिँ हिङजङ खुयकको बारेमा थियो, त्यही भएर हामीले हेर्छौँ होइन। हानगुगुन कोरिया चाहिँ है, कोरिया चाहिँ तपाईँको के त भन त भन्दाखेरि ल ल कोरिया चाहिँ हेङजङ खुयगी भनेको प्रशासनिक क्षेत्र, थायाङागे भनेको विभिन्न भएको अथवा एकदम धेरै भएको भन्न खोजेको, धेरै गरी चाहिँ नानुअ सुविधा भनेको बाँडिएको छ है, विभाजित भएको छ भनेर भनेको। सौरुन थुप्पेल सिरो भनेको सौल चाहिँ विशेष सहरको रूपमा, थेयामिनगुक ए भनेको गणतन्त्र कोरियाको सुदो इमे भनेको राजधानी छ, राजधानी हो र अथवा राजधानी हुनुको साथै भन्न भनौँ। अनि बुसान, थेगु, इन्सन, फाङजु, थेजन, उल्सान, ख्वाङेक्सी इमेदा भनेको यो चाहिँ महानगरपालिका हो भन्न भनेको है। यो यिनीहरू पनि महानगरपालिका हो, त्यो चाहिँ विशेष महानगरपालिका भयो, यो चाहिँ महानगर। फेरि ख्यङ्गिदो, खाङवान्दो भन्ने छ, यो चाहिँ प्रदेशहरू है। छुङछन बोक्दो, छुङछन नाम्दो भन्ने यिनीहरू छ, छल्ला बोक्दो, छल्ला नाम्दो छ, अनि ख्यङसान बोक्दो, ख्यङसान नाम्दो चाहिँ थोरो भनेको चाहिँ यो चाहिँ प्रदेशको रूपमा, थो भनेको प्रदेश भयो, थो भनेको डिग्री पनि हुन्छ, दो भनेको पनि पनि हुन्छ, डिग्री पनि हुन्छ, प्रदेश हुन्छ। प्रदेशको रूपमा खुसङ थे सुम्निदा भनेको चाहिँ त्यसमा समावेश भएको छ हैन, अथवा त्यसमा चाहिँ तपाईँको समावेश भएको छ अरे के को रूपमा यिनीहरू चाहिँ यो छ नि, यो छल्ला बोक्दो छल्ला नाम्दो छ, यो चाहिँ प्रदेशको रूपमा है। अनि सेजोङ थोकपेल छाची सिनुन भनेको सेजोङ विशेष स्वायत्त सहर चाहिँ हेङजङ छुङसिमजिरो भनेको चाहिँ प्रशासनिक केन्द्रबिन्दुको रूपमा, छेजु थुप्पेल छाचितोनुन भनेको छेजु विशेष स्वायत्त सहर चाहिँ छायान वानग्याङ्गी भनेको प्राकृतिक वातावरण, आरुमदाउन भनेको सुन्दर भएको समुरो टापुको रूपमा प्रसिद्ध छ भन्न भनौँ। के को बारेमा हो त भन्दाखेरि हानगुगे युमेङान फानवाङसी होइन है, त्यो होइन। हानगुगे छन्तोङ छुक्चे वा मुनुवा हिंसा यो पनि होइन, यो पनि मिलेन। कोरियाको छन्थोङ, कोरियाको छन्थोङ भनेको कोरियाको परम्परागत छुक्चे भनेको महोत्सव, मेला, पर्व भनेको र फेस्टिभल भनेको र सांस्कृतिक के अरे हिंसा कार्यक्रम इभेन्ट होइन। हानगुगे ख्याङजे फाल्छन् आर्थिक विकासको बारेमा झन् हुँदै हुँदैन। साना फुजो भनेको औद्योगिक संरचना होइन। हानगुगे कोरियाको हेङजङ खुयक गोवा खाक छियाके थोक्चिङ यो चाहिँ मिल्यो ल। कोरियाको प्रशासनिक क्षेत्र र प्रत्येक क्षेत्रको विशेषताको बारेमा चाहिँ हो यो हो ल। अब हामी 17 नम्बरमा जाउँ। अब खाथुन गसुल है, सबै तीन पार्टसँग रिलेटेड छ है, तीन पार्टभन्दा बाहिर एउटा पनि छैन हैन। अनि यो जति पनि तपाईँले यो प्याराग्राफहरू तपाईँले कहीँ पनि भेट्नुहुन्न, कहीँबाट मैले कपी गरेको पनि होइन, यसलाई मैले होइन आफै यसलाई मैले मिलाएर बनाएको हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यो के को बारेमा रहेछ त, के को बारेमा भन्दाखेरि चाहिँ खाथुन गसुल योसँग मिल्ने कुरा चाहिँ के हो त, माथि पढ्ने तल मिल्ने अप्सन कुन होला हेर्नुहोस्। हानगुगेनुन कोरियामा चाहिँ थुक्पेलसी थुक्पेल साचिसी कुरिगो यर फाङसिका सुविधा। कोरियामा चाहिँ विशेष सहर, विशेष महानगरपालिका अनि विशेष स्वायत्त प्रदेश होइन, विशेष स्वायत्त सहर अनि विभिन्न खालका तपाईँको के छ महानगरपालिका छ। सौल चाहिँ थुक्पेल सिरो भनेको विशेष सहरको रूपमा थियामिनगुगे सुदो इम्या कोरियाको चाहिँ तपाईँको के अरे राजधानी भएर राजधानी हो र छङ्छी राजनीति, ख्याङजे अर्थतन्त्र, मुनुवा संस्कृतिको चाहिँ छुङसिमजी मिदा केन्द्रबिन्दु हो। सेजोङ चाहिँ थुक्पेल छाची सिरो भनेको चाहिँ विशेष छाचिसीको रूपमा भनेको विशेष स्वायत्त सहरको रूपमा, हेङजङ छुङसिमजिरो भनेको प्रशासनिक केन्द्रबिन्दुको रूपमा, आलियजिदा भनेको के हो भनेको परिचित हुनु, जानकारी चिनिएको हुनु भनेको। आल्यज इसुन्दा भनेको चिनिएको छ भनेको। फुसान थेजन थेगु इन्चन उल्सान ख्वाङजुनुन भनेको चाहिँ फुसान थेजन थेगु उल्सान इन्चन उल्सान ख्वाङजु चाहिँ ख्वाङ्याक्सिरो महानगरपालिका रूपमा खाक खाक भनेको प्रत्येक चाहिँ तपाईँको के हो थायाङाङ सानप भनेको विभिन्न खालका उद्योग र मुनहारुल भनेको संस्कृतिलाई चाहिँ छाराङ हामिदा भनेको त्यसमा गर्व गर्छन् अरे। दुईको आफ्नो आफ्नो छुट्टा छुट्टै छ नि त। अनि हाम्रो चाहिँ यो हाम्रो चाहिँ योको लागि प्रख्यात छ। जस्तो विराटनगरले केमा गर्व गर्छ? उद्योग धन्दाको रूपमा होइन। धरानले केमा गर्व गर्छ भन्दाखेरि एउटा लाउरेको सहर भनेर अथवा सफा सहर भनेर अथवा एउटा तपाईँको आधुनिक सहर भनेर होइन, अथवा उनीहरूले मिनी हङकङ भनेर भन्छ। पोखराले केमा गर्व गर्छ भन्दाखेरि उनीहरूले तपाईँको टुरिस्ट एट्र्याक्सन हुने ठाउँ अथवा पर्यटकीय क्षेत्रको रूपमा उनीहरूले गर्व गर्छ। सबै ठाउँले आफ्नो आफ्नो रूपमा गर्व गर्छन्। अब यहाँनिर पनि के भन्दैछ भन्दाखेरि विभिन्न उद्योग, अब तपाईँको थेगुमा तपाईँको कपडाको उद्योग छ होइन। अब थेजनतिर तपाईँलाई जानु, उल्सानमा गयो भने फेरि सिप बिल्डिङको छ। बुसानमा जानुभयो भने तपाईँ बुसान चाहिँ के हो त भनेर भन्दाखेरि बुसान चाहिँ तपाईँको यो चाहिँ कस्तो त भन्दाखेरि बन्दरगाह है, बन्दरगाह भएको त्यो एकदम व्यापारिक ठाउँ। सौल के हो? राजधानी हुँ भनेर गर्व गर्छ। इन्छन के छ भन्दाखेरि इन्टरनेसनल एयरपोर्ट इन्छनमा छ, उसले आफ्नो त्यसमा गर्व गर्छ क्या। भनेपछि प्रत्येकले विभिन्न उद्योग र संस्कृतिमा चाहिँ गर्व गर्छ अरे। इन्छन चाहिँ सुदोगोने भनेको चाहिँ इन्छन चाहिँ राजधानी क्षेत्रको रूपमा फोआमथे समावेश भएर हो। इन्छन पनि राजधानी क्षेत्रमै समावेश हुन त इन्छन राजधानी होइन, सौल हो, तर पनि ललितपुर पनि राजधानी क्षेत्रमै समावेश हुन्छ नि त, जबकि काठमाडौँ हो के अरे तपाईँको राजधानी त, तर ललितपुर पनि साथसाथै तपाईँलाई के भन्दा भक्तपुर पनि, त्यसै गरी काभ्रे पनि, त्यसै गरी त्यहाँ वरिपरिका तपाईँको बागमती प्रदेश नै केमा बुझिन्छ त भन्दा राजधानी क्षेत्र भनेर भन्छ। अब यहाँनिर चाहिँ इन्छन पनि राजधानी क्षेत्रमा समावेश हुन्छ अरे। अनि खुक्चे खोङाङ भनेको अन्तर्राष्ट्रिय विमानस्थल र हाङ्गु भनेको त्यहाँ पनि के छ तपाईँको सीपोर्ट छ क्या, त्यहाँ पनि तपाईँको बन्दरगाह छ। सीपोर्टको रूपमा युमेङ हाम्निदा भनेको प्रख्यात छ अरे। ल अब यहाँ हेर्दाखेरि के छ, फुसान थेजन थेगुनुन मोदु थुप्पेल्सी होइन, सबै कहाँ थुप्पेल्सी हो त, थुप्पेल्सी त सौल मात्रै हो, यिनीहरू त ख्वाङ्यक्सी मात्रै हो, त्यो भएर यसलाई हामीले एन्सर मिलेन है, यसलाई गर्नु मिलेन। सेजोङुन थुप्पेल छाची सिरो हेङजङ सुक्सिमिरो आलियज इत्ता। ल सेजोङ चाहिँ तपाईँको सेजोङ सहर भन्ने चाहिँ थुप्पेल साचिसी भनेको विशेष स्वायत्त सहरको रूपमा हेङजङ सुङसिमजी भनेको प्रशासनिक केन्द्रबिन्दुको रूपमा चिनिएको छ। यो कुरा ठिक होला, यो कुरा मिलो। अब सौरुन थेयामिनगुगे भनेको सौर चाहिँ गणतन्त्र कोरियाको सुदो गा आनिमे भनेको गणतन्त्र कोरियाको राजधानी नभएर अरे होइन, नहुनुको साथै भनेको सुदो गर्ने सोगाजी आनन्दा भनेको राजधानी क्षेत्रको रूपमा चाहिँ पर्दैन, त्यो बिलोङ गर्दैन। सोकादा भनेको त बिलोङ गर्नु अथवा त्यहाँभित्र पर्दैन अरे होइन नि, यो त राजधानी क्षेत्र हो नि, गणतन्त्र कोरियाको राजधानी हो नि, राजधानी क्षेत्रको रूपमा चाहिँ उसले बिलोङ गर्छ नि होइन, त्यो कुरा गलत भयो। इन्छनुन सुदोगोने सुगाजी आनुम्या खुक्चे खोङाङी अप्ता, इन्छनमा चाहिँ राजधानी क्षेत्रको रूपमा सोगाजी आनुम्या भनेको के अरे बिलोङ नहुनुको साथै अथवा त्यो राजधानी क्षेत्रमा नपर्नुको साथै अन्तर्राष्ट्रिय विमानस्थल पनि छैन अरे, होइन नि, अन्तर्राष्ट्रिय विमानस्थल छ। अनि इन्छन चाहिँ सुदोगनमा त्यहीँभित्र पर्छ पनि क्या, हुन चाहिँ पर्दैन तर त्यसमा समावेश गरेको छ। ल अब यति भइसकेपछि हामी 18 नम्बरमा जाउँ है। ल 18 नम्बरमा चाहिँ के छ भन्दाखेरि सेजोङ थुक्पल सासी सिनुन इछन सिबी नने हेङजङ सुङसिमजिरो खेवक थेय मान्दुरोजिन थोसिरो। अब यसलाई चाहिँ हामीले पढ्दै जाउँ। ल सेजोङ थुक्पेल छाछिसी चाहिँ भनेको सेजोङ विशेष स्वायत्त सहर चाहिँ 2012 सालमा हेङजङ सुङसिमजिरो भनेको प्रशासनिक केन्द्रबिन्दुको रूपमा खेक थियो भनेको त्यसलाई योजना भएर होइन, त्यसलाई योजना प्लान भएर बनाइएको होइन, मान्दुरजिन बनाइएको सहरको रूपमा। खोयोङबु भनेको चाहिँ के हो? शिक्षा मन्त्रालय। खोयोङ नोदोङबु भनेको तपाईँको खोयोङ रोजगार अनि नोदोङ श्रम मन्त्रालय भनेको श्रम तथा रोजगार मन्त्रालय। फिरोतान लगायत होइन, फिरोतान भनेको लगायत यरछङ्गु भनेको विभिन्न सरकारी फुछ भनेको चाहिँ सरकारी मन्त्रालय है, उइसी आगो स्मिता भनेको अवस्थित छ हो। यो चाहिँ 2012 सालमा सबै सौलबाट सिफ्ट गरेको क्या। जस्तो काठमाडौँमा भिडभाड हुन्छ भनेर अब हाम्रो नेपालले पनि त्यस्तो गर्यो भने यता चितवनतिर भरतपुरतिर साह्रो भने हुन्छ क्या, त्यसलाई विशेष सहरको रूपमा विकास गरेर है।
तर कोरियामा चाहिँ त्यस्तो गरेको छ। अनि सेजोङ खुन्छएनुन भनेको सेजोङको नजिकैबाट, सेजोङ सहरको नजिकैबाट ख्वाङ्बुसन भनेको ख्वाङ्बु रेलमार्ग र होनामसन भनेको होनाम रेलमार्ग, यो हाम्रो किताब पाठ 3 मा छ हैन। छिनानुन भनेको पार हुने, थेजनी इसुम्या भनेको थेजन हुनुको साथै यी थोसिनुन यो सहर चाहिँ ख्वाहाक भनेको विज्ञान र ख्योतोङ भनेको यातायातको चाहिँ छुङसिमजिरो भनेको चाहिँ केन्द्रबिन्दुको रूपमा छाल आलियज भनेको राम्रोसँग चिनिएको छ अरे, आलियज इसुम्दा भनेको चिनिएको छ। अब यसको हामी अप्सनहरू हेरौँ, के भन्दैछ त हेरौँ। थेजनुन सुदोगने इसुम्या, थेजन सुदोगनमा पर्छ अरे है, पर्दैन नि त, कहाँ पर्छ त। सेजोङग्वानुन मल्ली तरजैता होइन, त्यो मिलेन, किनभने सेजोङबाट पनि नजिकै छ फेरि त्यो थेजन भनेको। त्यहाँ के भन्दैछ त भन्दाखेरि यहाँ हेर्दाखेरि तपाईँले बुझिहाल्नुहुन्छ होइन। ए यहाँ हेर्दाखेरि के भन्दा सेजोङन खुन्छे ख्वाङ्बुसन र होनामसङबाट पार हुने थेजन पनि त्यही नजिकै छ भनेर भन्दैछ, त्यो भएको भएर यो मिलेन है। ल सेजोङ थुप्पेल छाची सेनो ख्योतोङवा ख्वाके छुङची सिदा, यो त मिलो सेजोङ होइन, यो पनि मिलेन, किन भन्दाखेरि थेजन चाहिँ तपाईँको यहाँनिर हेर्नु है, यहाँ मिलो त है, ए थेजन छ अरे भनेपछि यो चाहिँ के छ, ख्वाङ्बुसन र होनामसन चाहिँ कहाँ छ, थेजनमा छ नि त, त्यो भएर सेजोङमा होइन, त्यो नजिकैमा चाहिँ हो। अब यसमा हेर्दाखेरि के छ त भन्दाखेरि सेजोङ थुप्पेल छाची सिनुन इछन सिबोनियने मान्दुर जत्ता भनेको 2015 मा बनाएको हो त होइन, 2012 मा बनाएको हो। भनेपछि सेजोङ थुप्पेल छाची सिनुन खोयोकपु वा खोयोङ नोदोङबु दुङ यर छङ्बु पुछगा उइसी आएको इत्ता, यो चाहिँ कुरा हो, ठिक हो। किन भन्दाखेरि यहाँ हेर्नु त है, ए सेजोङ कहाँ छ त सेजोङ, तपाईँको सेजोङ थुप्पेल छाचिसी चाहिँ 2012 सालमा यो प्लान गरेर बनाएको अरे। अनि खोयोङबु अनि खोयोङ नोदोङबु अनि खोयोकपु जस्ता विभिन्न सरकारी मन्त्रालय अवस्थित छ भनेको चाहिँ यसको एन्सर 4 नम्बर भयो। ल यसरी हामीले गर्न सकिन्छ है। अब आयो यो पनि 3 पार्टसम्म सम्बन्धित तपाईँको अविहरू बनाएको छ, हेर्नुहोस् है। यसको बारेमा चाहिँ हामीलाई दुईवटा प्रश्न आएछ है, यो किन भन्दाखेरि छन्जारेन्जीको बारेमा अगाडि पनि चित्र पनि आएको थियो। अब यहाँनिर अवि पनि आएछ, हेर्नुहोस् है। ओम्सिगुल खानालाई पारुको छिट्टो गरी खानपान हागे भनेको सहज गरी, थेउगना भनेको तताउने अथवा छोरी हाल्थे भनेको पकाउँदाखेरि, सायगानुन भनेको प्रयोग गर्ने, छन्गी खिगु इम्दा भनेको इलेक्ट्रिक मेसिन हो अरे। भनेपछि खानालाई छिट्टो गरी र सरल गरी सहज गरी तताउने अथवा पकाउँदाखेरि प्रयोग गर्ने छन्गी खिगु भनेको छन्जारेन्जी हो। सेथाकी होइन, त्यो त लुगा धुने भइहाल्यो नि होइन। नेङजाङ्गो भने त त्यो फ्रिज भइहाल्यो नि, चिसो बनाउने भइहाल्यो। छङ्सोगी भनेको त सरसफाइ गर्ने भइहाल्यो, छन्जारेन्जी चाहिँ भयो ल। यसरी गऱ्यौँ। अब हामी 20 नम्बरमा जाउँ। सारामदुरी भनेको मान्छेहरू सानुन बसोबास गर्ने, सानुन भनेको किन्ने होइन, बसोबास गर्ने। छियक भनेको क्षेत्रलाई नानो नोनुन भनेको विभाजित गरेर राख्ने, विभाजन गरेर राख्ने गसिमनिदा कुरा हो अरे है। अब थोसिएनुन सहरमा चाहिँ सी पनि सी हुन्छ होइन, सी अथवा गु हुन्छ हो हुन्छ अरे। अनि गाउँमा चाहिँ सिगोलमा चाहिँ गुण अथवा म्यन हुन्छ। यो चाहिँ त्यहाँको प्रशासनिक विभाजन है। हाम्रोमा चाहिँ के हुन्छ, ठुला ठुला सहरमा चाहिँ महानगरपालिका हुन्छ, अनि फेरि यता चाहिँ वडा नै हुन्छ हुन चाहिँ होइन। अनि हाम्रो चाहिँ साना साना सहरमा चाहिँ गाउँतिर चाहिँ गाउँपालिका हुन्छ भने जस्तो, अनि वडा चाहिँ वडा नै हुन्छ है। तर वहाँनिर चाहिँ वडा भन्ने ठाउँमा म्यन भन्दो रहेछ, सानो इकाइ हो यो भने है। अनि गु भनेको चाहिँ अब अलिक ठुलो हुन्छ, किनभने सहरको हो नि त। खु भनेको खुछङ भनेको सर्ट फर्ममा, त्यो भएर खु भन्न भन्नु। भनेपछि यो चाहिँ के हो त भन्दाखेरि यो के को बारेमा, यो के यसको अवि चाहिँ के हो त भन्दाखेरि थुकपेल्सी होइन, यो त थुकपेल्सी त विशेष सहर भयो, विशेष नगरपालिका भयो, विशेष महानगर। हेङजङ खुयक चाहिँ हो, प्रशासनिक विभाजन चाहिँ हो है। थ्याक्यो भनेको विश्वविद्यालय, छ्याछलक भनेको चाहिँ तपाईँको यो उ भइहाल्यो है। ल अब हामी यो नेक्स्ट आज गरिनौँ, किन भन्दाखेरि भिडियो अलिक धेरै लामो हुन्छ, हामी लिसनिङ चाहिँ अर्को पार्टमा गर्छौँ। आज हामीले 20वटा चाहिँ सल्भ गरेका छौँ, अरू 20वटा चाहिँ हामी भोलिको पार्टमा हामी लिएर आउनेछौँ भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। निरन्तर रूपमा हेरिदिनु होला र तपाईँहरूले फेसबुक पेजलाई लाइक गरिदिनु होला। फेसबुक पेज चाहिँ हाम्रो यही भिडियोको डिस्क्रिप्सनमा राखेको छ है, डिस्क्रिप्सनमा फेसबुकको लिङ्क छ, त्यसै गरी टिकटकको पनि लिङ्क छ है। टिकटकमा पनि म केही पछाडि त्यहाँ लाइभ आउनेछु, त्यहाँबाट पनि तपाईँहरूले धेरै कुराहरू सिक्न सक्नुहुन्छ। कार्यव्यस्तता अथवा विभिन्न व्यक्तिगत समस्याको कारणले गर्दाखेरि बिचमा केही ग्याप हुन गयो, त्यसको लागि म यहाँहरूसँग क्षमा प्रार्थी छु र यहाँहरूले पक्कै पनि त्यो कुराहरू बुझिदिनुहुन्छ भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। नेक्स्ट अर्को कक्षामा हाम्रो भेट हुने नै छ भन्दै आजको कक्षाबाट यहाँबाट बिदा भएँ। हस्त नमस्ते, धन्यवाद। 감사합니다।